साथीहरूले पोखरामा व्यक्तिगत प्रयासमा भए पनि यो चाहिँ पवित्र उद्देश्यको लागि गर्न लागेको कोरा राइड।
दोस्रो हाम्रो सम्पदा माटेपानी गुम्बा फेदी आइपुग्यौँ हामी। किनभने हाम्रो करिब करिब टच भएको मान्यता राख्नु पऱ्यो यसलाई। कहाँ हेरेको हेरे?
हामी हेरेको हेरे।
कुदेको
फर्किआऊ शान्ति तिमी होइन भने आँसु लाग्ला नेपालमा।
ल, हाम्रो यहाँ माइक ब्रेक सुरु भएको छ। हाम्रो माधव सरले चाहिँ हामीलाई सबलाई साथीहरूलाई चाहिँ नपुग्नु नि यार। ठिकै छौँ है त अहिले। ओखलीमा हामीलाई यी मकै मोही हजुर खाना स्वागत छ है त है। कोरा 25 हो, कोरा 25। जय हो। जलसिद्ध महादेव, ठुटेश्वर महादेव। यस्तो गर्नु, हामी पुरै राउन्ड लाएर आउँदा दाईहरू भेट्नु भयो, यो भिडियो दाईहरू भेट्नु भयो, साथमा सबै साथीहरू पनि है एकदम। ल ल ल ल ल ल। हेलो, कोरा च्यालेन्ज 2025। हामी आज हाम्रो कार्यक्रम अमरसिंह चोकबाट सुरु गर्दैछौँ। अब बिहानको 5:30 बजेको समय दिया हो, तर चाहिँ बढी भइसकेको छ अहिले समय। आज यहाँ सबै साथीहरू पुरै जम्मा भइसक्नु भएको छ। अब हामी यहाँ थोरै नास्ता केही गरेर त्यसपछि हामी हाम्रो यात्रामा लाग्नेछौँ। अब बाटोको दृश्यहरू म देखाउनेछु। समग्रमा यसलाई सफल बनाउन लागि हाम्रो साइकल सिटी पोखराले गर्नुभएको योगदान र सम्पूर्ण साथीहरू, जो साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, उपस्थित नभएका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी आजको यात्रा सुरु गर्दैछौँ। जय कोरा, जय साइकल सिटी पोखरा।
ठिक छ, एकदम नमस्ते सर, एकदमै खुसी लाग्यो।
सर नमस्कार।
साथीहरूले पोखरामा व्यक्तिगत प्रयासमा भए पनि यो चाहिँ पवित्र उद्देश्यको लागि गर्न लागेको कोरा राइड, जुनको चाहिँ विभिन्न जात जाति भाषा धर्म संस्कृतिलाई सम्मान गर्दै मठ मन्दिरलाई घडीको सुईमा परिक्रमा गर्दै गरिने यात्रालाई चाहिँ वास्तवमा कोरा भनिँदैछ।
हजुर,
कोरा भनेको आफैमा परिक्रमा र यो यात्रा गर्दै गर्दा समाजका विपन्न वर्गलाई राइड आफैमा एउटा चाहिँ उत्साहजनक कार्यक्रम भइहाल्यो।
राम्रो कार्यक्रम भइहाल्यो।
त्यो राइड सँगसँगै हामीले सोसियल कन्ट्रिब्युट गर्नको लागि समाजका विपन्न वर्गलाई केही रकम उठाएर उहाँहरूको चाहिँ जीवनस्तर उकास्नको लागि हस्तान्तरण गर्ने यो कार्यक्रम चाहिँ असाध्यै पवित्र उद्देश्यको साथ तपाईँहरूले गर्न लागिराख्नु भएको छ। यो कार्यक्रम चाहिँ पूर्ण सफलताको साइकल सिटीको सचिवको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद सर।
धन्यवाद।
अब हामी खाजा खाँदैछौँ। ए त्यही खाजा खाँदैछौँ सर। मैले लिइहालेँ है सर।
किन हो ढिला यार?
पानी अलि लिन्छु।
तिमी भएर यस्तो ब्रेकफास्ट चोरी गर्ने मैले हो।
सर नमस्कार। ल हजुर केही भनिदिनु पर्यो दुई शब्द।
के भन्नु?
होइन, अब कार्यक्रम सफलताको कामना गर्नु।
यो कोराको जुन कार्यक्रम हुँदैछ त्यसको चाहिँ पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र आगामी वर्ष साइकल सिटी पोखराले नै विभिन्न संस्थाहरूको सहयोग लिएर अलिक व्यवस्थित प्रकारले गर्ने पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब हाम्रो यो कोरा राइड गर्ने साथीहरू सबको आफ्नो हस्ताक्षर है सबैले। ल सानो सानो गर भाइ, अब त्यहाँ नअट्ला ठाउँ।
अर्को पेन छैन हो विजय सर। है हाम्रो सानो बाबु, सबभन्दा सानो बाबु।
ल दाइ आउनु त यता। ल सानो बिचमा बस्नु।
है।
ल दुई ठ्याक्कै राख्छ। ल हौ ल।
ल ग्रुप
ग्रुप या विथ ब्यानर है, विथ ब्यानर।
निर्माण गर्दै र विभिन्न धार्मिक स्थलमा घडीको सुई झैँ घुम्ने यो पवित्र उद्देश्यका साथ यो जुन कोराको सुरुवात भएको थियो, त्यो अहिले चाहिँ हामीले पहिला काठमाडौँतिर मात्रै हुन्थ्यो भने अहिले चाहिँ नेपालको विभिन्न सहरहरूमा भइरहेको छ। र आगामी वर्षको कोरा साइकल सिटीले विभिन्न सङ्घ संस्थाहरूको सहयोग लिएर व्यवस्थित तरिकाले गर्ने जानकारी पनि गराउन चाहन्छु।
हेलो, ताली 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 ताली,
र साथै अब आठौँ टुर the Pokhara पुसको 5 गते र पुसको 5 गते वान नाइट स्टे सहितको हुनेछ र पोखरा भ्यालीको मात्रै परिक्रमा पनि गर्न मिल्नेछ र दुई किसिमबाट चाहिँ हामीले टुर the Pokhara गर्दैछौँ।
फेरि ताली।
पुसको 5 गते यहाँहरूलाई जानकारी गराउँछौँ। सायद हामी चाँडै नै यसको चाहिँ रजिस्ट्रेसन खुल्ला गर्नेछौँ र यहाँ तपाईँहरू जुन साइकल यो कोरा यात्रामा सहभागी हुनुभएको छ, तपाईँहरूको यात्रा सुखमय होस्। किन अलिक पहाडको बाटो छ, पानी पर्ने सम्भावना पनि बढी छ होइन, त्यस कारणले रेनकोटहरू पक्कै लिइरहनु भएको छ होला। यहाँले अलिक सुरक्षित तौरले यहाँले यात्रा गर्न साइकल सिटी पोखराको तर्फबाट यहाँहरूलाई शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ बन्द गर्दछु। र यसमा अब हाम्रो यहाँ राष्ट्रिय गान सुरु गर्ने भन्नुभएको छ विजयजीले, सबैजना सहयोग भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सरहरू यसो हेलो भनिदिने होला।
Hello hello hello, good morning, good morning.
Hello hello hello, good morning sir. अब कोराको जय होस्, साइकल सिटी पोखराको जय होस्।
कोराको जय होस्, पोखरामा पनि सुरु भयो कोरा, जय होस्।
अब मन्दिर घुमेर आउने है सर सबै, शीतलदेवी मन्दिर। Hello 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 hello, ल है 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 ल, यो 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 हामी यो कोराको उद्देश्य अनुरूप पहिलो शीतलदेवी मन्दिर प्राङ्गणलाई चाहिँ दाहिने पारेर घुम्दैछौँ। त्यसपछि हामी हरेक मन्दिर, चर्च, स्तूपा, गुम्बा उद्देश्य नै यही रहेको छ सबैको परिक्रमा।
जय होस् शीतला देवी मन्दिरको जय होस्।
जय हो शीतलदेवी मन्दिर। दाहिने व्रत मन्दिर, मस्जिद, चर्च, गुम्बालाई दाहिने व्रत, यही नै कोराको अर्थ रहेको छ। फलस्वरूप हामी पहिलो शीतलदेवीको मन्दिर आइपुग्यौँ है त।
मेरो छैन कि मोबाइल।
दोस्रो हाम्रो सम्पदा माटेपानी गुम्बा फेदी आइपुग्यौँ हामी। किनभने हाम्रो पहिले पटक टच भएको मान्यता राख्नु पऱ्यो यसलाई पनि। कहाँ हेरेको हेरे, कुदे कुदेको कुदे।
हामी हेरेको हेरे।
Hello hello. तेस्रो हाम्रो सम्पदा भनेको भद्रकाली मन्दिर। हामी भद्रकालीलाई पनि टच गरिसक्यौँ है। अब हाम्रो मन्दिर, गुम्बा, चर्च, स्तूपा यसको परिक्रमा रहेको छ हाम्रो। चौथो रहेको छ हाम्रो यो बाजापाटनको मन्दिर। हामी गौडामुख अथवा बाजापाटन पनि भन्छ होइन। हामी चौथो यसरी मन्दिरहरूको गुम्बा, चर्च, स्तूपाहरूको दर्शन गर्दै अगाडि बढिरहेछौँ है त।
यस्तो पाराले हुन्छ।
ल है,
ल है, यस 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 यस।
हेलो, सर ल ल ल ल ल, हामी one by one, one by one. ल जाम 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 राई सर, छिटो निक्ल्यो। ल, हामीलाई सुजल डेरीले बदाम ड्रिङ्क्स, धन्यवाद सुजल डेरीलाई। या हेर्नुहोस् है।
हामीले चाहिँ साथीहरूसँग
ल हजुर, अब म देखाउँछु अहिले, अलि अगाडि घर। देखाउँछु। ठिक छ नि? ल ल, एकदम अल the best है बाबु। ल।
हेलो, ह्याप्पी कोरा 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 25। धन्यवाद
कोरा 25। चेयर्स। यता तपाईँ अहिले कति धन्यवाद दिनु भ्याउनु न आज।
धन्यवाद कति छ है? टार्गेट पनि छ क्या एउटा होइन?
भयङ्कर।
साइकलले गर्दा हामीलाई चाहिँ एकदम सङ्गठित बनाएको छ क्या, सङ्गठित पनि अनि परिचय गराएको छ, सबैसँग भेटघाट यताउता नजिक बनाएको छ साइकलले गर्दा। हजुर, रामबजार पिचिङ क्याम्प। हजुर कहीँ घर हजुर यही त नि?
ल, मलाई पढाउनु भएको पनि हो सरले फेरि।
हजुर?
मलाई पनि पढाउनु भएको।
ए हो, ए उहाँ सर हुनुहुन्छ है?
मेरो गुरु पनि हो। सर अहिले त रिटायर हुनुहुन्छ।
हजुर हजुर।
सरको घर आइयो। अब यहाँ चिया, थोरै चिया पानी थोरै गुल्ली होइन, गुल्ली आउनु हो, बृहस्पति नै आउनु हो।
बृहस्पतिबार आउँछु भने आएन।
यी यहाँ कति आउँदो रहेछन् टोलीहरू।
अगाडि धेरै नै गइसक्नु भयो कि है?
ए धेरै गइसक्नु भयो। ल, हाम्रो यहाँ माइक ब्रेक सुरु भएको छ। हाम्रो माधव सरले चाहिँ हामीलाई सबलाई साथीहरूलाई चाहिँ नपुग्नु नि यार।
के हो? आउँदाखेरि फोटो खिच्नु पर्यो यार।
अब मोहीको लागि धेरै धन्यवाद है। तपाईँले मिठो मोही खुवाउनु भएको छ। नपाउनु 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 यार।
भाँडोमा राखेर
भाँडो
ग्लासबाट यसरी हालेर ग्लासमा हाल्नु न। ग्लासमा यसरी राखेर दियो।
त्यो जग छ नि, जगमा हालौँ सर। त्यसो नगर्नु त।
जगमा हालौँ कि
जगमा हालौँ। पुरा मोही ब्रेक।
यहाँ पानी हालिदिउँ न, मोही पोखिया। जगमा हालौँ त।
हो त्यो जगमा हालौँ जगमा हालेर हामी मोही ब्रेक गरेर अब हामी हिँड्छौँ यहाँबाट।
जगमा हालेर खाऊँ के?
ए त्रिलोकेश्वर शिव मन्दिर है त्यो। हामी बालक कोलाको बाटो बिमरे पानी पोखरा 28 हो है। राइट, ल बाई बाई। यार बालाउने बालेन है यसले, मानेन, पिलिपिल पारेन भनेको मानेन। पोखरामा यस्तो चल्छ यहाँ बढी। हामी कालिका मन्दिर परिसरमा आइसकेका छौँ। कालिका माईले हामी सबैको रक्षा गरून् है त। यहाँ केही पक्कै छ, केही छ पक्कै। ओहो पानी, ओहो माछा पनि रहेछ त्यहाँ त। यो कालिका मन्दिर। यस्तो दामी देखिन्छ यो। यो रोयल ट्र्याक पनि हो यो होइन। हामी कालिका बजार प्रवेश गरिसक्यौँ है त पुरै। ल हामी कालिका मन्दिर प्रवेश गरिसकेका छौँ। यहाँ कोरा मन्दिर कोरा गर्ने गुरुजी हुनुहुन्छ यहाँ। जय कालिका मन्दिर।
जय होस्, जय होस्, जय होस्।
जय होस्। ल आउनु आउनुहोस्।
एक राउन्ड मन्दिर परिक्रमा गरौँ। अब बहुत पुरातात्विक चिज हो यो।
कोटमै पुग्यो भने फर्कनुपर्छ, अनि तल भयो भने आउनु त्यही सुनेर नै आउनुपर्छ।
हजुरहरूले यसको औचित्य बारेमा एकजनाले यसो प्रकाश पारिदिनु
तपाईँ भन्नु न अहिले।
हाम्रो यसो कोराको विषयमा हुन त हाम्रो बृहस्पति सरले भने तपाईँले भन्ने हो नि त, तपाईँ यहाँको तपाईँ भएपछि
भने पनि हुन्छ। होइन, तपाईँले मैले भन्नुपर्छ छैन, तपाईँले भन्नु।
हाम्रो भविष्यको ल्याउनु पर्यो हजुरहरूले।
एकदम एकदम ठिक हो। उहाँलाई यो ठाउँ खर्रै छ होइन, हजुरहरूलाई ठाउँ याद अनि अधिराज हजुर उहाँसँग धेरैपल्ट देखादेख भएको हो के अरे तपाईँले भन्नु होइन, तपाईँले पनि मलाई देखे जस्तो त लाग्छ नि होइन, धेरैपल्ट भेट्नु भएको छ नि त। उयो अहिले रुद्र लामिछाने यहाँ पार्टनर आउनुहुन्छ त्यहाँ भेटो, अनि गाडीमा जाउँ
मलाई
आफ्नै कम्पनी आफ्नै
ठिक छ, ठिक छ, ल
ल छोटो मिठो सर, छोटो मिठो गरिदिनु, छोटो मिठो गरिदिनु सर, एउटा छोटो मिठो एउटा गरिदिनु भइहाल्यो।
बराती आइहाल्नु न।
धन्यवाद।
उल्टो त हुँदै भएन यहाँ।
आज राम्रै पति पाइयो जस्तो है।
साथीहरूलाई सबैलाई।
3को कक्षा पुरानो थियो, अहिले त अर्को बन्यो। 4 कक्षादेखि त म माथि जनज्योतिमा पढेको हो। यो अर्को मौला कालिका भगवती मन्दिर, अब हामी त बच्चैदेखि खेलेको ठाउँ। विशेष गरी आजको कोरा 25 उहाँले बुझ्न खोज्नुभएको हाम्रो कार्यक्रम के हो र यसको औचित्य के हो भन्ने विषयमा यो भनेको क्लकवाइज घुम्ने, मतलब डेस्टिनेसन टु डेस्टिनेसन, मन्दिर टु मन्दिरको परिक्रमा गर्ने भन्ने अर्थ हुँदो रहेछ। आज त्यही सिलसिलामा हामी यो कोरा 25 भन्ने त देशैभरि आज छ, काठमाडौँमा छ, भरतपुरमा छ, भद्रपुरमा छ, विराट यो बुटवलतिर छ, भैरवा छ, लगायतका विभिन्न ठाउँमा। अब हामी यहाँ 50-60 जना छौँ भने देशैभरिबाट आज 6000 जना भन्दा बढी साइकल प्रेमीहरू यसरी नै कोरा 25 भनेर आफ्नो आफ्नो ठाउँमा यसरी नै परिक्रमा गरिरहनु भएको छ। हामी आज अमरसिंह चौरबाट बिहान 6:15 भयो थियो होला, हामी त्यहाँबाट निस्केर शीतला देवी मन्दिर परिक्रमा गऱ्यौँ।
Lions Club of Pokhara Kalika view टाउनबाट हामीलाई एउटा स्वागत कार्यक्रम पनि भयो यहाँ। हाम्रो साथीभाइहरू सब धेरै छुट्नुभयो, तैपनि अब केही साथीहरू चाहिँ भेट भएर चाहिँ हामी यहाँ अर्को आधा आधी साथीहरू छुट्नुभयो होइन, तैपनि हामीहरू यहाँ हस् हुन्छ सकेका छौँ है त अहिले। ओखलीमा हामीलाई यी मकै मोही हजुरले खाना स्वागत छ है त है।
यो हाम्रो कोरा राइड हो। पोखराबाट हामी 50-60 जना छौँ। 50 किलोमिटर साइकल चलाउने कि मैले दर्शन गरेर आएको अहिले। अझै दर्शन गर्दै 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 अनि फेरि आफ्नो ठाउँमा जहाँबाट आए त्यही गर्ने हो।
पिरो पनि छ है चटनी।
अर्ग्यानिक चिज तयार गरिदिनु भयो भने सर।
सबैजनालाई नमस्कार है। शुक्र सरले भन्नुभएको थियो होइन, अनि 64 600 कसको नम्बर हो र? कसको? ए उहाँको? ए मलाई यो नम्बर दिनुभएको, शुक्र सरले नम्बर दिएको। हजुर नम्बर आइफोन हालेको। ए
म एउटा पास गरिदिनु सरलाई।
अँ।
ल हामी सातो बाटो भन्ने ठाउँमा आइपुग्यौँ। अब पहिलाको किंवदन्ती अनुसार यहाँबाट छुट्ने 7वटा बाटा थियो भन्ने पहिला किंवदन्ती छ। अहिले 5-6वटा बाटो त हामीले अहिले पनि देखियो। र सातो बाटो भनेर यसलाई नामाकरण गरियो रहेछ। हामी ए कहाँ हो, कहाँ हो, यता यता ल त्यसै। अब यहाँबाट हामी बेगनास लाग्दैछौँ, बेगनास सातो बाटो हुँदै। कोरा 25 हो, कोरा 25। जय हो, जय कोरा, जय होस् ल। कोरा 25 नमस्ते। ए बेगनास ताल देखिन्छ नि यहाँबाट, क्या मजाले, क्या मजाले।
म त कोरा टोरे फैलिन ल फोटो खिच्नु।
यसरी बेगनासको टप हामी मैदान आइसकेका छौँ। यो माथि मैदान, यो बेगनास कोट हो माथि, त्यसको पनि हामी दर्शन गऱ्यौँ। अब यी हाम्रो साथीहरूको टोली छ यहाँ सर हो। अलिक खाना खाने दियो ठिक छ, खाना खाने दियो हुन्छ।
म त साइकलमा थियो कि त्यही भएर।
अब हामी यहाँ थोरै स्वागत भएर अनि हामी अगाडि गयो है। अब जाने अगाडि वेट गर्ने यस्तो आउनु बडा राम्रो छ। केही साथीहरू अगाडि जानुभयो, खैर केही छैन। अब हामीहरू एकैचोटि
छैन, त्यही लेखा लेख्दै खेल्नेवालाहरू त्यस्तो सटरहरू पनि छैन, जाने टाइम पास गर्ने, बिहान पानी नपर्ने बेला त्यहीँ लाने बेला पनि हुन्छ के अरे।
हामी यो बाटो हुँदै ओ त्यो जलसिद्ध महादेव, ठुटेश्वर महादेव, ठुटेश्वर भन्छन् के अरे, कहाँ ठुटेश्वर महादेव भनेर। यता रूपतालको छेउमा ट्याक्क यहाँ आइयो छ नि। अब यहाँ यी यसरी छङ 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 माथिबाट पानी आएको छ है। हर हर महादेव, ल हर हर महादेव, हर हर महादेव।
Once more, once more, once more.
अब एउटा अलगै छ परम्परा, यो माथिबाट पानी आएको।
यता फालिदिनु न यता।
ल बोतलले फालिदिनु अरे।
जुत्ता लाग्छ नि त्यही भएर।
ए रुख, अघि बोतलमा यही पानी भरेको हुन्थ्यो नि त।
हो, त्यसले एब्जर्ब गरेको पानी हो कि, अनि बाहिर त्यो अरू ठाउँबाट निक्लिने ननिक्लिने त्यस्तो।
एक खेप खन्ने बेलामा
यस्तो गर्नु, हामी पुरै राउन्ड लाएर आउँदा दाईहरू भेट्नु भयो, यो भिडियो दाईहरू भेट्नु भयो, साथमा सबै साथीहरू पनि है, एकदमसित सबैजना है दाईहरूले भिडियो। ल अब हामी खोला छेउमा सानो welcome छ र त्यसपछि हामी लाग्छौँ पोखरा। हस् त्यता हेर्नु हेमराज दाई, यता हेर्नु भान्जा। ल अहिले हामी खोला छेउ आइपुगेका छौँ। हामीलाई यहाँ रोपाई उपलब्ध छ शिशिर जोशी सरले पानी स्पोन्सर गर्नुभयो। शिशिर सर नमस्कार है।
नमस्कार।
तर हामी अब यत्रो राउन्ड गरेर आइयो होइन।
हजुर।
हजुरले हामीलाई यस्तो तिर्खाएको बेला पानी दिनुभयो कि यहाँ त भयङ्कर भयो है हामीलाई है। खुसी लाग्यो होइन। हजुर धेरै धेरै धन्यवाद छ सर।
Thank you.
यहाँ हाम्रो लास्ट, अब लास्टमा छ केही सर? लास्टको चाहिँ अब यति लास्ट हो भन्ने केही इन्डिङ त होला नि त। होइन नै, यहाँ साथीहरूलाई अब लास्टका साथीलाई सोद्धाखेरि सक्यो भन्ने त थाहा हुन्छ। ए हुन्छ, हस् सर।
के अरे यो साइकल कोरा राइड पुरा गरेर सबै साथीहरू आइसक्नु भयो।
यो सुनको हो, फेरि यो बेचेर नखानु होला,
थर्ड कति के थर्ड म
हेलो खोल्नु भएन।
यो अर्को वर्ष माग्दा दिनु भएन नि, डबल फाइन लाग्छ।
फेरि यो सुनो फेरि बेचेर फेरि अर्ना खाला बुढाले।
के भन्छ?
ल ल ताली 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 ताली
अर्ना दिएर नि त नि। ल दाजु हजुरलाई पनि ल Thank you.
ताली। ल
हजुर निकाल्छौँ है।
ल
हाम्रो यो कार्यक्रम अलि एन्डिङ राम्रो गर्न पाइएन।
बोतलहरू जहाँ पाइँदैन नफेलाउनु
होइन यहीँ छ त्यो चप्पल।
हेर्नु उहाँले यस्तो मजाले मैले मिलाएर राखेको थिएँ, डोरले पनि बाँधेर यो उ भयो कि यो त्यो बाबु सानो बाबु कहाँ आयो त्यो बिचरा।
आउँदैछ आउँदैछ।
ल ल त सर thank
ल ल ल ल ल ल
50 भयो भने Complete गर्ने भयो।
you. ल 50 किलोमिटर ओभर। ल हाम्रो यहाँ अगाडि बस्नु सर तपाईँ।
ल सरले पनि
ल उहाँको रेजिस्ट्रेसनमा पनि राम्रो फोटो आएको छ।
फ्ल्याट भइसक्यो मान्छे यार।
ए फ्ल्याट। ल
Thank you.
Yes
welcome.
ए ल
ल हाम्रो
हजुर फर्स्ट हो, फर्स्टको अगाडि, फर्स्टको अगाडि,
फर्स्टलाई पाउँदैन नि, पाउने सेकेन्डलाई फर्स्टलाई हो।
फर्स्टलाई
सेकेन्डबाट सुरु,
दिनु पऱ्यो। फर्स्टलाई नदिए कसले नपाए कसले पाउने होला त? फर्स्टले नपाए कसले पाउने होला त?
उहाँको रेजिस्ट्रेसन छैन नि त नि,
सेकेन्डबाट सुरु।
ए त्यसरी
पाउँदैन। रेजिस्ट्रेसन छैन, ऊ नगर्नु, रेजिस्ट्रेसन नछ।
ठिक छ होइन।
सेकेन्डलाई हेर्छु नि।
ल पछाडिबाट सेकेन्ड है म।
ल है त, उहाँ एकदम बिजी म्यान थियो है, उहाँले रात रात भर्नुभएको रेजिस्ट्रेसन है, क्लोजिङले गर्दाखेरि।
हो तै पनि टाइम लिएर हो ठिक छ भने
हो त नि, राति भरे है।
Thank you दाजु, हजुरले 51 किलोमिटर गर्नुभयो, 51 कि 51।
पानी लिनु है पानी।
ल
हाम्रो सोल्टी भाइले पानी डोनेट गर्नुभयो हामीलाई।
भन सर।
उहाँ सोल्टी भाइलाई पनि एकदम धन्यवाद है।
ओके ल,
धन्यवाद।
ल
ल हस् त, ल हजुरलाई पनि धेरै सहयोग गर्नुभएको छ है। 51 किलोमिटर हामीले राइड गरेँ। उहाँले चाहिँ
आजको हाम्रो
अरे
हाम्रो यो बाटोको डिजाइनर उहीँ हुनुहुन्छ बृहस्पति सर।
बाटोको पानी व्यवस्थाको
पानी खाऊ पानी
भन्छ भिडियो
खाजा पानी व्यवस्थाको अर्गनाइजर,
होइन भिडियो अनि फोटो पनि बिच
पानी पानी।
ल एनी वान।
ल ल
ल हाम्रो बिलक एकदम क्यामेराम्यान एकदम 51।
बिलकलाई है बिलक कम्प्लिट 50 किलोमिटर कम्प्लिट। आउँदैछ।
Thank you.
चारजना बाँकी छ।
ल हाम्रो सर यो मेरो तर्फबाट पनि हामी तपाईँ सबैको तर्फबाट चाहिँ सब्सक्राइब गरिदिनु होला सरहरूले है। ल 51 किलोमिटर
अनि बाटोको खाजा पानीको व्यवस्था उहाँ एकदम हाम्रो
उहाँले नै भनेर जे होस् सहयोग हामीले पाएँ।
बृहस्पति गयो, बृहस्पति हो ए यहाँ छ।
लाइसेन्स सर।
ल आउनु ल
के
ल यहाँ दुईजनालाई हामी हृदयदेखि हामीलाई धन्यवाद दिन चाहन्छु।
फोटो
माइक कोरा च्यालेन्ज 2025 हामीले सम्पन्न गरिरहेका छौँ। हामीले कति किलोमिटर दूरी पारी गरी विजय सर?
लगभग हाम्रो 51.7 किलोमिटर पार गरियो।
पारी गरियो होइन। अब त्यसपछि अब हामीले यो दूरी सम्पन्न गरिसक्यौँ। सबै साथीहरू खुसियाली, खासै समस्या कसैलाई केही पनि भएको छैन।
समस्या भएन।
यसरी हामी चाहिँ यहाँ आइयो। यो कार्यक्रम सम्पन्न गर्नको लागि चाहिँ, सफल गर्नको लागि चाहिँ संयोजक, सहसंयोजक र दुईजना मेरो साथमा हुनुहुन्छ।
सहसंयोजक हो हजुर।
पहिला मैले संयोजकलाई सोधिराखेँ, कस्तो लाग्यो यो कार्यक्रम हामीले जुन सम्पन्न गरियो, आगामी दिन हजुरको योजना के छ?
निकै चुनौतीपूर्वक थियो यो हाम्रो यो कार्यक्रम गर्नलाई होइन। हामीले सर्ट टाइममा अब हाम्रो अहिले नयाँ जुन राइडर रहनुभएको छ, डाक्टर साहबहरू पनि आउनुभएको छ, उहाँले पनि भन्नुभयो यो सानो समयमा तपाईँले कहाँबाट टी सर्ट छाप्नुभयो, अघि भर्खर अर्डर दिएको बेलुका तयार भयो भन्नुभयो होइन। चुनौतीपूर्वक थियो। अब केही कुराहरू त्रुटि पनि भयो होला हामीबाट होइन। हुन त हामीले सिक्ने यसरी हो, पहिलोपटक गरेको मैले यो आयोजना होइन। ठिक छ, अब आगामी दिनमा चाहिँ मलाई लाग्छ पक्कै पनि मैले यो त्रुटिहरूलाई सुधारेर तपाईँहरूसँग पनि हेल्प लिएर ज्ञान लिएर योभन्दा भव्यताको साथ मनाउने छु र तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
ठिक छ नि उपसंयोजकज्यू, हजुरको विचारमा अब यो कार्यक्रम हामीले सम्पन्न भयो होइन। अब हामी आगामी दिनहरू एकछिन रहनु, आगामी दिनहरू कसरी रहनेछन् र हाम्रो अहिलेको हजुरलाई जुन हौसला प्राप्त भएको छ यसले हजुरलाई एउटा प्रेरणा पनि दिएको छ होइन। अब आगामी दिनहरू हामी कसरी जान सक्छौँ यसलाई व्यवस्थित गर्नलाई कोरा राइड हामीले पोखरामा फर्स्टचोटि गरिरहेको छौँ होइन। आगामी कोरा अथवा अरू साइक्लिङ प्रोग्रामहरू इभेन्टहरू हाम्रो के कसरी जान सक्लान्, यसमा हजुरको विचार थोरै थोरै छोटो
ल नमस्ते, म जम्पेल लामा। अनि मैले के भन्छु भने अब विगतको दिनमा हामी भनौँ न म्याक्सिमम्
एकछिन रोक्नु।
एकजना सर आउनुभएको भर्खर।
ल ल
शनिबार हामी टुर गइरहेको हुन्छ साइकलमा। अनि यसपालि चाहिँ हामीले एउटा रिजन निकालेर हामी टुर जाऊँ भन्ने एउटा कुरा हुँदा हुँदा अनि यो प्रोग्राम भनिहाल्यो। तर हामी यो एकदम छोटो समयमा यति 50 जना भेट्यो, त्यसमा हामी धेरै खुसी छु। अब आउने दिनहरूमा हामी रेगुलर हाम्रो स्याटरडे राइड गर्दैछु र प्लस अब यसैको कोराको लागि अब हाम्रो पोखरा साइकल सिटीले पनि जिम्मा लिइसकेको छ। अब अर्को साल हामीले भव्य तालका साथ 200 जना हामी पार्टिसिपेटहरू लिनेछौँ। त्यसमा हाम्रो पोखरेली साइकलिस्ट सबलाई हामी सहभागिता गराउँछौँ, लेडिज, जेन्ट्स, किड्स सबलाई।
अब यो कार्यक्रममा सहभागी भएका जति साथीहरूलाई यसै भिडियो सन्देश मार्फत धन्यवाद भनिदिनु होला हजुरले।
ग्रुप फोटो हामीले खिच्नुपर्छ है।
एकदम सबै मेरो साइकल मित्रहरू सबलाई म धन्यवाद दिन चाहन्छु। अनि यहाँ हामीसँग उपस्थित भएको 56 जना हाम्रो आजको यो पार्टिसिपेसनहरूलाई हृदयदेखि धन्यवाद।
थियो।
तपाईँहरू बिना हाम्रो यो कार्यक्रम सफल हुन सक्दैन र तपाईँहरूले गर्दा यो कार्यक्रम सफल भयो। र आज हामीले पुरा 2025 कोरा पोखरा 50 किलोमिटर हामीले सबले पुरा गर्दाखेरि हामीले पनि एकदम खुसी महसुस भएछ।
खुसी म हो।
र अझै आउने दिनहरूमा यस्तो यस्तो प्रोग्रामहरू ल्याउनु भयो भने हामी स्वयं दौडिनेछौँ। त्यसको लागि एकदम मुरी मुरी धन्यवाद छ तपाईँलाई पनि।
हस् हस् हस्, हजुरलाई पनि धेरै धन्यवाद। यो जुन जागरुकता, यो जाँगर, यो उत्साह जुन हजुरमा पलाएर हामी पनि सहभागी हुन पाइयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार नमस्कार।
हस्, thank you.
साथ हामी सम्पूर्ण साथीहरूले आज एउटा दूरी पार गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। मेरो हरिराई पनि यहीँ हुनुहुन्छ, आइपुग्नु भयो होइन। आज यसरी हामी सम्पन्न गरेर अब हामी यो भिडियो, यो कार्यक्रम सम्पूर्ण रूपमा अन्त्य भएको र अब हामी सभ्य र भव्य रूपमा सफल भएको घोषणा गरेर आजलाई बिदा हुन्छ।
सभ्य र भव्य रूपमा सफल भएको घोषणा गर्दै।
हस्, टाटा, बाई बाई।